असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।
नमस्कार। शैक्षिक बहसको एउटा अर्को श्रृंखलामा सम्पूर्णमा हार्दिक स्वागत छ। म मुकुन्द भण्डारी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा www.psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आएका छौं। आजको श्रृंखलामा हामी सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमा शिक्षा क्षेत्रलाई कसरी सम्बोधन गरेको छ, यही विषयमा छलफल, बहस र अन्तर्क्रिया गर्नेछौं। यसको लागि हामीसँग हुनुहुन्छ पूर्व शिक्षा सचिव गोपीनाथ मैनाली। मैनालीजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को लागि अनुमानित बजेट सार्वजनिक गरिसकेको छ। यो बजेटलाई हेर्दाखेरि शिक्षा क्षेत्रलाई कसरी सम्बोधन गरेको छ?
अहिलेको हामीले सरस्वती बजेट हेर्दा हुन त सबै वर्षको बजेटले शिक्षा क्षेत्रलाई अलिकति सम्बोधन गरेको देख्छौँ र हाम्रो एउटा प्रतिबद्धता पनि के छ त भन्दाखेरि डकार सम्मेलनमा नेपाल सरकारले गरेको प्रतिबद्धता अनुसार नेपाल सरकारको कुल बजेट विनियोजन मध्ये लगभग 16% वा त्योभन्दा बढी हामीले शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ। किनभनेदेखि शिक्षा भनेको विकासको पूर्वाधारको पनि विकास हो। शिक्षालाई हामीले चाहिँ सबै क्षेत्रको चाहिँ सुधारको एउटा रणनीतिको रूपमा पनि लिन सक्छौँ। त्यस कारणले गर्दा एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता छ हाम्रो मात्रै होइन, अरू देशकोहरू पनि प्रतिबद्धता छ। यो प्रतिबद्धता अनुसार नेपाल सरकारले त्यो प्रतिबद्धतामा पुग्नको लागि जहिले पनि शिक्षा क्षेत्रमा बजेट बनाउने, बढाउने एउटा चाहिँ नीतिगत सोच राखेको हामी देख्छौँ। तर अहिलेको कुराहरू हामीले गर्दाखेरि चाहिँ बजेट पोहोरको भन्दा अलिकति कम भयो, होइन? शिक्षा क्षेत्रमा सरकारको कमिटमेन्ट नपुगे तापनि शिक्षा क्षेत्रमा बजेट चाहिँ लगभग तपाईँको अरू क्षेत्रको भन्दा बढी हुन्थ्यो, होइन?
हजुर हजुर
अब जस्तो पोहोरकै अहिले चाहिँ तपाईँको चाहिँ 218 अर्ब शिक्षामा छ, होइन? पोहोरको वर्षको भन्दा चाहिँ यो चाहिँ अलिकति कम हो। पोहोरको वर्ष चाहिँ तपाईँको चाहिँ 10 पोइन्ट तपाईँको चाहिँ 75 थियो, अहिले चाहिँ 10.28 भनेपछि भोल्युमको रूपमा अलिकति कम भयो यो बजेट, होइन? साथै विगतको कुराहरूमा हेर्दाखेरि हामी के देख्छौँ भने भोल्युममा पनि थोरै र प्रतिशतमा पनि थोरै। अहिले पूर्वाधारमा सबभन्दा बढी बजेट विनियोजन भएको छ, 300 अर्ब चाहन्छन्। यस कारणले गर्दाखेरि चाहिँ सरकारको प्रतिबद्धता अनुसार शिक्षा क्षेत्रले प्रायोरिटी नपाएको हो कि जस्तो हामीलाई महसुस हुन्छ जब हामी बजेटको फिगर हेर्छौँ। तर बजेट सम्बन्धी नीतिहरू हेऱ्यौँ भनेदेखि चाहिँ हामी फेरि के देख्छौँ त भन्दा शिक्षामा केही अभियानकारी कामहरू सुरु गर्नको लागि चाहिँ शिक्षा क्षेत्रमा बजेट विनियोजन गर्छु अथवा शिक्षा क्षेत्रमा नीतिगत सुधार गर्छु अथवा यसलाई नवप्रवर्तनमा लान्छु भनेर चाहिँ, अथवा यसका चाहिँ तपाईँको चाहिँ शैक्षिक क्षेत्रलाई म्यापिङ गर्छु जस्ता लगायतका तपाईँ पूर्वाधारको विकास गर्छु र त्यहाँको चाहिँ तपाईँको गुणस्तरको अडिट गर्छु भनेको जस्तो कुराहरू राखिएको छ, होइन?
हजुर
यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नीतिगत कुरालाई समर्थन गर्ने गरी, सम्मति दिने गरी चाहिँ रकम विनियोजन भएको चाहिँ हामी देख्दैनौँ। प्रत्यक्ष शिक्षा मन्त्रालयको हामीले चाहिँ शीर्षकमा हेऱ्यौँ भनेदेखि अब यसलाई शिक्षा मन्त्रालयको शीर्षकमा मात्रै देखेर अलिक पर जाउँ हामी।
हजुर।
विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय पनि नेपाल सरकारले खोलेको छ, त्यो पनि रिसर्च एक्टिभिटी भएको हुनाले त्यसलाई पनि हामीले चाहिँ शिक्षाकै एउटा अभिन्न अङ्गको रूपमा लिने हो भने त्यहाँ 4 अर्ब जति 4 अर्ब चाहन्छन् पैसा त्यहाँ विनियोजन भएको छ। यो अलिकति ठुलो त उसको एमाउन्टको लागि चाहिँ यो चाहिँ धेरै ठुलो होइन, किनभने हामीले चाहिँ 21 खर्ब 14 अर्बको बजेट लिएर आएको सन्दर्भमा यो दुईटै जोड्दाखेरि पनि हामीले चाहिँ 11% पनि पुग्दैन। भनेपछि यो रकम विनियोजन र सिद्धान्तको घोषणा नीतिगत सोचको बिचमा अलिकति ताल नमिलेको हो कि जस्तो चाहिँ मैले महसुस गरेको छु।
अघिल्लो वर्ष भदौ 23 र 24 को घटनापछि जुन अवस्था परिवर्तन भयो, जुन स्थिति उत्पन्न भयो, त्यसले गर्दाखेरि भौतिक संरचनाहरू अथवा भौतिक निर्माणका कुराहरूमा अलि बढी ध्यान दिनु पर्ने कारणले गर्दाखेरि पनि त्यतातिर बढी गएको हो कि यो अहिलेको आवश्यकताको कुरालाई हेर्दाखेरि पनि त ठिकै पनि त होला नि, किनभने गत वर्षको भन्दा करिब 11 अर्ब रकम त वृद्धि भएको छ, प्रतिशतमा नभए पनि रकम चाहिँ वृद्धि भएको छ नि।
यसलाई यसरी हेर्नुपर्छ हामीले।
हजुर
यो शिक्षा अस्ति जेनजीको आन्दोलनमा तपाईँको चाहिँ तहस नहस भएको त करिब 86 अर्ब जतिको चाहिँ तपाईँको चाहिँ पूर्वाधारहरू चाहिँ त्यसमा तहस नहस भएको छ। अब त्यसको लागि त्यो चाहिँ तहगत सरकारको तिनवटा सरकारको कुराहरू हो।
र विशेष त त्यो चाहिँ तपाईँको चाहिँ काठमाडौँ केन्द्रित संरचनाहरू बढी भत्के बिग्रेका छन्, त्यसमाथि सार्वजनिक संरचनाहरू चाहिँ अझै कम छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई त्यसरी अलिकति पोजिटिभ व्याख्या गर्न सकिने छ, थोरै शङ्काको सुविधा छ। तर मलाई चाहिँ के लाग्छ त भन्दा सरकारले प्रतिबद्धता गरेको के हो त भन्दाखेरि चाहिँ कुल बजेटको 16% भन्दा बढी शिक्षा क्षेत्रमा विनियोजन गर्छु, एउटा त्यो कुराहरू अलिकति पुरा भएन होइन। त्यो भए हुनाले चाहिँ मैले यसलाई पूर्वाधारको कुरा, शिक्षाकै पूर्वाधार पनि त हामीले बढाउनु पर्यो नि त। शिक्षाको पूर्वाधारमा पनि कम छ, शैक्षिक प्रशासनमा पैसाहरू बढी भएको हो होइन, अनुसन्धानमा पैसा साह्रै कम छ, शिक्षकको गुणस्तर वृद्धिमा पैसाहरू कम छ होइन, शिक्षकको तलब भत्तामा नै बढेको हो, पाठ्य पुस्तकमा नै बढेको हो होइन। त्यस कारण शिक्षक प्रिपरेसनमा खोइ त त्यो, अथवा शिक्षकको क्षमता विकास अथवा चाहिँ स्टेम स्कुल अथवा तपाईँको चाहिँ विद्यालयभित्र चाहिँ तपाईँको प्रयोगशालाहरू, यस्तो शैक्षिक संरचनाहरूमा पैसा विनियोजन गर्नु पर्थ्यो। त्यसमा चाहिँ अलिकति मिनिमम छ, सरकारको बाध्यता पनि पर्यो होला। एकदम ठुलो साइजको बजेट छ होइन, बजेट चाहिँ तपाईँको चाहिँ सामर्थ्यभन्दा ठुलो बजेट पनि आएको छ, यो पनि भएको होला। तर यति भन्दा भन्दै पनि मलाई चाहिँ के एउटा आशाको कुरा चाहिँ मलाई के लाग्छ त भन्दा चाहिँ यसले चाहिँ तपाईँको चाहिँ हामीले शिक्षा क्षेत्रको बजेटको कुराहरू गर्दा हामीले तिनवटा कुराहरू हेर्नुपर्छ। एउटा चाहिँ विनियोजनको कुरा, जुन जुन विनियोजनको कुरा तपाईँले भने, अर्को चाहिँ यसको चाहिँ सोचको कुराहरू होइन, र अनि अर्को चाहिँ त्यो चाहिँ शिक्षा शैक्षिक सोचपछि अर्को चाहिँ नीति संरचनाको कुराहरू।
हजुर
अब सोच र संरचनाको कुराहरू गर्दाखेरि चाहिँ हामीले धेरै पोजिटिभ कुराहरू किन पाउन सक्छौँ त भन्दा चाहिँ समग्र शैक्षिक इकोसिस्टम सुधार गर्ने भनेको छ यसले। भनेपछि शिक्षाभित्रको चाहिँ विद्यालयदेखि सोसाइटीदेखि विश्वविद्यालयसम्मको होइन, भनेपछि हामी चाहिँ बाल विकास केन्द्रदेखि शैक्षिक इकोसिस्टमले चाहिँ कहाँ पुर्याउँछ त भन्दा चाहिँ बाल विकास केन्द्रदेखि चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयसम्मको अनुसन्धानसम्मको कुराहरूलाई इकोसिस्टम सुधार गर्ने, भलै कि यसको चाहिँ धेरै व्याख्या भइसकेको छैन, भोलि हामी कार्यक्रममा पाउला होइन। अनि अर्को चाहिँ त्यो इकोसिस्टमभित्र के के कुराहरू पर्ला त प्रणालीगत सुधारहरू। त्यो प्रणालीगत सुधारमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय विद्यालयको चाहिँ तपाईँको चाहिँ यो परिमार्जन गर्ने कुराहरू, त्यसलाई सशक्तिकरण गर्ने कुराहरू, पूर्वाधारको चाहिँ अडिट गर्ने कुरा, शिक्षकको क्षमताको परीक्षण भनेको छ, शिक्षकको क्षमता विकास भन्दा पनि परीक्षण भनेको छ होइन।
हजुर
भनिसकेपछि त्यो कुराहरू र चाहिँ एआई तथा एडटेक तत्परताको मूल्याङ्कन, रेडिनेस कतिको छ त हामी एआई एजुकेसनमा जानुको लागि भन्ने कुराहरू यसले हेरेको छ। यो सबैलाई हामी के भन्छौँ त भन्दा शिक्षालाई अलिकति नवप्रवर्तनकारी सोच राख्न खोजेको, इनोभेटिभ सोच राख्न खोजेको हो कि आविष्कारमुखी सोच राख्न खोजेको हो कि जस्तो एउटा सोच देख्छौँ। त्यसपछि प्रणाली सुधारको लागि चाहिँ तपाईँको चाहिँ विद्यालय केन्द्रित रूपमा चाहिँ तपाईँ विद्यालयलाई रूपान्तरण गर्ने कुराहरू छ, शैक्षिक गुणस्तरको समग्र कुराहरू गरेको छ र विद्यालयभित्रका चाहिँ तपाईँको पूर्वाधारहरू, खेलकुद पूर्वाधारदेखि लिएर चाहिँ तपाईँको चाहिँ यो भित्रका चाहिँ तपाईँको चाहिँ अरू पूर्वाधारहरूमा पनि थोरै यसले सङ्केत गरेको छ।
हजुर
साथै एउटा चाहिँ सफा शौचालयको अभियान चाल्छु पनि भनेको छ यसले, सफा शौचालय अभियान होइन, यो पनि एउटा चाहिँ पोजिटिभ कुरा हो होइन।
हजुर हजुर
त्यस्तै तपाईँको चाहिँ निजी तपाईँको चाहिँ बोर्डिङ स्कुल भए जुन चाहिँ तपाईँको चाहिँ हामी भर्ना हुन्छ त्यसको फी तिर्छौँ, त्यसको 3% चाहिँ ट्याक्स लगाएर चाहिँ दलितका बच्चा बच्चीको लागि चाहिँ पोषणतर्फ डाइभर्ट गर्नको लागि चाहिँ एउटा सोच राखेको छ। यसले पनि हामीलाई चाहिँ अलिकति पोजिटिभ गर्नु त यसले चाहिँ शैक्षिक समता विस्तार गर्छ भनेर एउटा कुरा गर्छौँ। तर अर्को अलिकति फेरि यसको चाहिँ डिबेटेबल विषय पनि हो। यो डिबेटेबल कसरी हो त भन्दाखेरि चाहिँ यो चाहिँ निम्न मध्यम वर्ग अथवा मध्यम वर्गका उसले चाहिँ अभिभावकले पनि आफ्ना छोराछोरीलाई चाहिँ निजी स्कुलमा पठाइरहेका छन्। अब उनीहरू 3% भनेको अलिकति पैसा हो, अहिले पो 3% भयो, आज अब फेरि क्रमशः बढ्ला। यसले गर्दाखेरि चाहिँ विगतमा पनि यस्ता कुराहरू त आएका हुन्, अन्य नाममा हामीले कर लिएका छौँ। अब फेरि यो चाहिँ दलितका विद्यार्थीको पोषण गर्ने भनेर चाहिँ यसरी राखिसके पछाडि चाहिँ यसले न्यून मध्यम वर्गीय र मध्यम वर्गीय व्यक्तिको डिस्पोजेबल इन्कम अथवा उनीहरूको चाहिँ तपाईँको आफ्नो क्षमताको लागि चाहिँ यसले अलिकति प्रभाव पार्ला कि जस्तो पनि मलाई लाग्छ।
हजुर
र विद्यालयलाई चाहिँ अब शिक्षा अथवा चाहिँ सिपसँग जोड्ने कुराहरू अथवा शिक्षा नीति जुन हाम्रो छ अहिले होइन, सिप, श्रम र तपाईँको चाहिँ समृद्धिको कुराहरू चाहिँ अहिलेको शिक्षा नीति चाहिँ तपाईँ 2076 ले चाहिँ यति कुराहरू गरेको छ। मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ म पूर्व शिक्षा सचिव भएर अथवा शिक्षामा काम गरेको अथवा एउटा विद्यार्थी एउटा अभिभावकको रूपबाट हेर्दाखेरि चाहिँ शिक्षामा फोकस चाहिँ तीन प्रकारले गर्नु पर्थ्यो, यसको सोच हुनु पर्थ्यो भन्ने मलाई लाग्छ। अहिले पनि बिग्रेको छैन, हामी त्यसलाई चाहिँ कार्यक्रमको रूपमा लान सक्छौँ। एउटा हाम्रो व्यक्तिको लागि चाहिँ सिप, सर्भाइभलको लागि सिप दिनुपर्छ शिक्षाले व्यक्तिको लागि, र समाजको लागि संस्कार दिनुपर्छ।
हजुर हजुर
संस्कार समेतको शिक्षाको लागि चाहिँ विभिन्न विषयहरू हामीले त्यहाँ समावेश गर्नुपर्छ र त्यो समग्र इकोसिस्टमले यसलाई समावेश गरोस् भन्ने मेरो चाहना छ। र अर्को चाहिँ राज्यको लागि चाहिँ यसले चाहिँ मानव पुँजी दिन्छ र अहिलेको मानव पुँजी भएन भनेदेखि चाहिँ विकासको निर्माणको कुराहरू हामी त्यति सम्भवतः गर्न सक्दैनौँ। नलेज पावर भएको यो अहिलेको चाहिँ 21औं शताब्दीमा हामी त्यतातिर जानुपर्छ। र अझ अहिले ग्लोबल सिटिजनको रूपमा चाहिँ हामी भएको अवस्थामा चाहिँ वैश्विक रूपमा, ग्लोबल रूपमा चाहिँ कम्पिटिसन अथवा प्रतिस्पर्धात्मक क्षमता हाम्रो बढाउनुपर्छ। शिक्षाका तपाईँका चाहिँ उद्देश्य यति चारवटा हुन्छन्, व्यक्तिको लागि, समाजको लागि, राष्ट्रको लागि र ग्लोबल परिवेशको लागि। हामीले यति चारवटा कुराहरू क्रमशः यो ल्याडरमा चाहिँ शिक्षा नीति अथवा शिक्षाका कार्यक्रमहरू अगाडि बढ्यो भनेदेखि राम्रो हुन्छ र सरकारले त्यो समग्र प्रणाली सुधार गर्छु र इकोसिस्टम सुधार गर्छु भनेको आधारबाट हेर्दाखेरि चाहिँ त्यो होला कि अथवा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विगतभन्दा शिक्षालाई हेर्ने दृष्टिकोण यो बजेटमा के अग्रगामी त देखिन्छ नि?
विद्यालय मर्जिङका कुराहरू, विद्यालय खाजाको गुणस्तरको कुरा, पाठ्यक्रमको कुराहरू, शिक्षक तयारीका कुराहरू पोहोर पनि थिए। अहिले केही भाषाहरू छ। पोहोर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो स्टेम एजुकेसनमा जोड दिएको थियो पोहोर परारमा भनेदेखि अहिले एकटेक भन्छ, भनेपछि शब्दहरू फरक हो यो। त्यस कारण चाहिँ धेरै कुराहरू मैले भन्दिनँ। अझ मलाई चाहिँ एउटा चिन्तित के लागेको, दुःख चाहिँ के लागेको त भन्दा चाहिँ सरकारले राष्ट्रिय प्रतिबद्धतालाई चाहिँ सम्बोधन गर्नुपर्छ। हामी चाहिँ तपाईँको चाहिँ उसमा पनि गइरहेका छौँ, अहिले चाहिँ दिगो विकासको लक्ष्यमा पनि गइरहेका छौँ। र सरकारले जुन डकार सम्मेलनमा चाहिँ सेनेगलको डकारमा चाहिँ विश्व शिक्षा सम्मेलनमा चाहिँ हामीले जुन प्रतिबद्धता गरेका छौँ त्यसको चाहिँ तपाईँको चाहिँ लगभग हाम्रो विनियोजनको तपाईँको चाहिँ टोटल बजेटको चाहिँ तपाईँको 16%, त्यो 16% होइन नि त, अहिले 10% भयो। म शिक्षा सचिव हुँदा 11.6% जति थियो। त्यो चाहिँ शिक्षा
इन्द्र, यहाँले बजेटलाई बढी फोकस गर्नुभयो। विगतका दिनहरूमा पनि बजेटमा एक विद्यालय एक नर्स, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, त्यसै गरेर प्रविधि मैत्री शिक्षा जस्ता आकर्षक नाराहरू थिए, तर धेरै कार्यक्रमहरू कार्यान्वयनमा आएनन्।
त्यो समग्रको जोड हो। मैले भनेको चाहिँ
बजेट फ्रिज भयो, बजेट बढी भएर मात्र पनि त हुने रहन्छ नि, किनभने त्यसलाई कार्यान्वयनको पक्ष महत्त्वपूर्ण हो। अहिलेको बजेटमा पनि के व्यवहारिक कुराहरू गरेको छ। वैदेशिक रोजगारीमा रहेका युवालाई खुल्ला विश्वविद्यालयबाट पढ्न पाइने व्यवस्था गरिएको छ। 5 देखि 8 सम्मका विद्यार्थीहरू र शिक्षकलाई आदान प्रदान कार्यक्रमका कुराहरू, दलित समुदायलाई चाहिँ शिक्षामा अलि महत्त्व दिएका कुराहरू, यी कुराहरू छन् नि, आवासीय विद्यालयका कुराहरू, यी त राम्रै कुराहरू हुन् नि।
होइन, यी राम्रो कुरा विगतको निरन्तरता हो। यहाँले यसको पोजिटिभ व्याख्या गरिदिनु भयो होइन। मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ शिक्षामा हाम्रो सबभन्दा बढी चाहिँ विद्यालय चाहिँ तपाईँको चाहिँ 35,000 विद्यालयमा चाहिँ म त डाटामा बोल्छु नि त, 29,000 चान्जुन विद्यालय सरकारी विद्यालय हो।
हजुर,
तपाईँको चाहिँ 35,000 चाहिँ तपाईँको बाल विकास केन्द्रहरू छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हेर्न पर्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ शिक्षकको तलब भत्ता, शिक्षकको प्रिपरेसन, उनीहरूको तालिमको कुरा, पाठ्यक्रमको कुरा, प्रयोगशालाको कुरा। यसको लागि चाहिँ तपाईँको चाहिँ मैले पनि यसको लागि पनि सामुदायिकको लागि भने, निजीको भनिनँ। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जब हामीसँग स्रोत हुँदैन, जब हामीसँग पैसा हुँदैन, त्यो कक्षा कोठामा चाहिँ त्यो कुराहरू पुग्दैन, पाठ्यक्रम कार्यान्वयन हुँदैन, शिक्षकको प्रिपरेसन हुँदैन, एजुकेसन is teacher preparation भन्छु मैले। त्यस कारणले गर्दाखेरि चाहिँ पैसा पहिलो कुरा हो, नीति दोस्रो कुरा हो भन्छु मैले। त्यस कारणले गर्दाखेरि चाहिँ हामी नीतिगत सुधार गर्ने पक्षमा पनि छौँ, तर त्यो चाहिँ तपाईँको चाहिँ अलिक पछिको हो। यहाँले यसरी अहिले त हाम्रो चाहिँ फेरि अहिलेको सरकारले सबै कुरा राम्रो गरेको छ भनेर भन्नको लागि भनेको भएदेखि त मलाई फेरि यो प्रश्न सोध्नु पर्दैन थियो, यहाँले नै उत्तर दिइहाल्नुभयो। तर म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ यो शिक्षालाई, नीतिलाई केले समर्थन गर्नुपर्छ त भन्दाखेरि चाहिँ पैसाले समर्थन गर्नुपर्छ, नीतिलाई कार्यक्रमले समर्थन गर्नुपर्छ। त हामीले खोजेको त सिप हो, संस्कार हो, मानव क्षमता हो, प्रतिस्पर्धा हो। यो कुराहरू चाहिँ स्पष्ट देखिनु पर्यो। र अहिलेको तपाईँको चाहिँ शिक्षामा आएका कार्यक्रमहरू कतिपय कुरा राम्रा छन् भन्छु मैले।
यहाँ शिक्षा सचिव भएर पनि काम गर्नुभयो। शिक्षा क्षेत्रका समस्याका कुराहरू विगतदेखि नै यहाँले पनि उठाउँदै आउनु भएको छ र शिक्षा सुधार भयो भने समग्र देशको पनि सुधार हुन्छ। तर बजेटमा भएका कुराहरू, नीति कार्यक्रममा भएका कुराहरू पनि कार्यान्वयन हुन सकिरहेका छैनन्। प्रशासनिक क्षेत्रबाट कहाँनिर त्रुटि हुन्छ, के कुराहरू सच्याउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा चाहिँ शिक्षा क्षेत्र बिग्रिनुको कुरा चाहिँ नेपालमा के हो त भन्दा चाहिँ शिक्षा क्षेत्रमा अनुशासन साह्रै भएन। पहिलो विषय है, अनुशासन नै भएन। शिक्षकको गुणस्तर, पहिलो क्वालिटीको शिक्षक चाहिँ तपाईँको चाहिँ विद्यालयमा जाने होइन, निजामती सेवामा होइन, कर्पोरेट हाउसमा होइन, सबभन्दा क्वालिटीको व्यक्ति शिक्षक बन्ने एउटा त्यस्तो प्रकारको वातावरण चाहिन्छ, पहिलो विषयवस्तु। अनि त्यहाँ गइसकेपछि उसलाई चाहिँ व्यावहारिक अनुशिक्षणहरू, अभिप्रेरणाहरू र चाहिँ तपाईँको ओरिएन्टेसनहरू, अभिमुखीकरणको कुराहरू चाहिन्छ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ शिक्षकलाई चाहिँ तपाईँको चाहिँ अभिभावकसँगको जुन प्रतिबद्धता, अभिभावकको चाहिँ तपाईँको अपेक्षा पुरा गर्ने एउटा चार्टर चाहिन्छ त्यहाँ, त्यो चार्टर होइन। यो कुराहरू यसलाई केले सम्बोधन गर्नु पर्यो त भन्दा शिक्षाको चाहिँ तपाईँको नीतिले। अर्को केले गर्नु पर्यो त भन्दा राष्ट्रिय शिक्षा नीति 2076 भन्ने मैले शिक्षा नीति लगभग ठिकै छ। अर्को कुरा चाहिँ के चाहियो त भन्दा चाहिँ शिक्षा सम्बन्धी तपाईँको चाहिँ ऐन चाहियो सबभन्दा पहिला। त्यो ऐन त अघि अस्ति सरकारले 8वटा कुरा अध्यादेशमा लिएर आयो। पहिलो प्रायोरिटी त निजामती सेवा ऐन र विद्यालय शिक्षा ऐनलाई दिन पर्थ्यो। विद्यालय शिक्षा ऐन कहिले आउला होला? हामी चाहिँ तपाईँको चाहिँ 28 सालको शिक्षा आयोगमा मैले पनि प्रयास गरेको थियो, तर राजनैतिक प्रतिबद्धता हामीले त्यति देखेनौँ त्यसमा। त्यस कारणले गर्दा विद्यालय शिक्षा ऐन चाहिँ पहिलो प्रायोरिटी हुनुपर्छ भन्छु मैले। प्रशासनिक रूपको तपाईँको समस्या तीबाट सुरु भयो। अनि अर्को जब शिक्षकहरू त्यहाँ गए, सबै पोलिटिकल पार्टीहरूले कुनै न कुनै रूपमा चाहिँ भनेर वा औपचारिक वा अनौपचारिक रूपमा चाहिँ शिक्षकलाई र विद्यालयलाई चाहिँ राजनीतिको स्थल बनाए होइन। यसले गर्दाखेरि के भयो त भन्दा डेमोन्स्ट्रेसन इफेक्ट पनि पर्यो र बोर्डिङ स्कुलहरू खोले। बोर्डिङ स्कुलले के गर्यो त शैक्षिक शिक्षा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ संयोजक बन्नुपर्ने, समाजको समताको चाहिँ एउटा चाहिँ संयन्त्र बन्नुपर्ने, माध्यम बन्नुपर्ने, शिक्षा आफै विभाजक भयो होइन। रातो बङ्गलामा पढ्ने, उलेन्समा पढ्ने विद्यार्थी र चाहिँ म पढेको यहाँ पढेको जस्तो विद्यालयमा पढ्ने विद्यार्थीको बीचमा ठुलो ग्याप। शिक्षा डिभाइडर हुनु हुँदैन, शिक्षा संयोजक हुनुपर्छ। शिक्षा कार्यक्रम त्यस्तो भयो। यसले गर्दाखेरि समग्र शिक्षा प्रशासन अहिले सुधार गर्नुपर्ने समस्या त्यही नै छन्, सुधार गर्नुपर्ने क्षेत्र त्यही छ। सरकारले त्यसको लागि चाहिँ तपाईँको चाहिँ अलिकति दलीय कुराहरू चाहिँ बन्द गर्छु त भनेको छ। यसको साथसाथै तपाईँको चाहिँ अलिकति तालिमका कुराहरूमा, पाठ्यक्रम नयाँ कुराहरू गर्ने कुराहरूमा, शिक्षकलाई चाहिँ रिओरिएन्टेसन गर्नेमा, विद्यालय मर्जिङ, अहिले तपाईँको कतिपय ठाउँमा त तपाईँको चाहिँ 64 जना विद्यार्थी चाहिँ छन्, 30 जना शिक्षकहरू पनि हामी भेट्छौँ। म अहिले तपाईँको जिल्लामा नै छु। जिल्लामा देख्दाखेरि चाहिँ मैले 1000 जना विद्यार्थी, कुनै पनि हाई स्कुलमा 1000 जना विद्यार्थी कटेको चाहिँ एकाध भित्रमा रोल्पामा छु अहिले मैले एकाध विद्यालय मात्रै मैले भेटेको छु।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले सामुदायिक शिक्षा सुधारलाई एउटा अभियानको केन्द्रमा राखेर मर्जिङको कुरा होला, तालिमको कुरा होला, अथवा तपाईँको चाहिँ उसको कुरा होला, प्रशिक्षणको कुरा छ, प्रयोगशालाको कुरा छ, र शिक्षकलाई अलिकति चाहिँ तपाईँको एक्स्ट्रा करिकुलम एक्टिभिटीमा लाने कुरा किसिमको चाहिँ एउटा नयाँ चाहिँ एउटा तत्परता सोचहरूको कुरा छ। यो कुराहरूमा अलिक ध्यान दिनु पर्थ्यो होइन। किन त भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति तपाईँको चाहिँ शिक्षाको व्यावहारिक कुरा बुझेको व्यक्तिहरूभन्दा पनि शिक्षा राम्रो गर्नुपर्छ भनेर हुटुटी भएको व्यक्तिले लिएर आएका नीतिगत सोचहरू जस्तो बढी देखियो यहाँ। त्यस कारण चाहिँ व्यावहारिक रूपमा हामीले शिक्षाबाट के प्राप्त गर्न खोजेका हौँ र त्यो कसरी गर्न सकिन्छ, यो दुईटाको बिचमा चाहिँ असाध्यै तालमेल गरेर हामी अगाडि बढ्न सकेको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
मैनाली सर, यहाँले एउटा कुरा उठाउनुभयो, यहाँ अहिले जिल्लामा हुनुहुन्छ होइन, रोल्पामा छु भन्दै गर्दाखेरि अहिले विद्यालय मर्जको कुराहरू आइरहेका छन्, बालबालिकालाई शिक्षाको अधिकारका कुराहरू एकातिर उठिरहेका छन्। दुर्गम ठाउँमा हेर्ने हो भने अहिले पनि विद्यार्थीहरू टाढा टाढाबाट विद्यालय जानुपर्ने अवस्था छ। अझै मर्ज गर्ने हो भने ती विद्यार्थीहरू अझै टाढा जानुपर्ने स्थिति हुन सक्छ। यसले विद्यालय त मर्ज होला, तर सबै विद्यार्थीहरूलाई विद्यालय पुर्याउन सकिने अवस्था हुनु रहन्छ कि रहँदैन, के देखिन्छ?
यसलाई यसरी हेर्नुपर्छ। म चाहिँ पहिला डोल्पामा स्थानीय विकास अधिकारी थिएँ।
हजुर,
डोल्पामा सबै तपाईँको चाहिँ +2 सम्म चाहिँ तपाईँको बहिनीहरूलाई होइन, छोरीहरूलाई चाहिँ, नानीहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ फिडर छात्रावास भन्ने बनाएका थियौँ। भनेपछि अहिले मर्जिङको कन्सेप्ट भनेको के त भन्दा चाहिँ अहिले तपाईँको वडा वडामा विद्यालय खोल्नुभन्दा त्यो विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ वडा वडामा चाहिँ तपाईँको बाल विकास केन्द्रहरू त चाहिन्छ, तर तपाईँको चाहिँ त्योभन्दा ठुला विद्यालयहरू चाहिँ अलिकति चाहिँ रिम्यापिङ गर्नुपर्छ। हुन त विद्यालयको म्यापिङको कुराहरू चाहिँ इकोसिस्टम सुधार गर्ने भनेपछि त्यसभित्रको हामी क्रियाकलापहरू त होलान्। एलएमबिएसमा म पसेको छैन, यसले अहिले त हामीले चाहिँ बजेट नीतिको कुराहरू नै हेऱ्यौँ, एलएमबिएसमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ क्रियाकलाप पनि होलान्। यदि त्यो छ भने ठिक छ। त्यस कारण चाहिँ हामीले के हेर्नु पर्यो त भन्दा चाहिँ सरकारले गर्ने खर्चको त्यसको चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी उपयोगिता सिर्जना हुने, शिक्षाको उपयोगिता, सिपको उपयोगिता सिर्जना हुने चाहिँ कुरा, अक्षरको भारी, किताबको भारी बोकाउने होइन कि व्यक्तिलाई चाहिँ पर्फेक्ट बनाउने किसिमको र राष्ट्रले चाहेको जस्तो, समाजले चाहेको जस्तो विद्यार्थी र स्वयं उसलाई भार नहुने खालको शिक्षा हामीले दिन सक्यौँ भने त्यो शिक्षा हुन्छ, होइन भने अक्षरको भारी हुन्छ, मैले पढेको जस्तो हुन्छ। हामीले त्यस्तो चाहिँ अलिक गर्न हुँदैन भन्ने मेरो कुराहरू हो। त्यस कारणले मैले विद्यालय चाहिँ तपाईँको चाहिँ पहुँच घटाउन त हुँदैन हुँदैन, तर पहुँच बढाउनेको नाउँमा चाहिँ हामीले चाहिँ प्रत्येक वडामा चाहिँ तपाईँको एउटा निजी विद्यालय छ, अर्को तपाईँको चाहिँ सार्वजनिक विद्यालय छ, अर्को तपाईँको बाल विकास केन्द्र छ। यस्तो कुराहरूभन्दा यसलाई चाहिँ अलिकति चाहिँ पुनर्सोच गर्नुपर्ने आवश्यकता चाहिँ छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा चाहिँ शिक्षाको पुनर्संरचना, एउटा नीतिगत पुनर्संरचना, एउटा चाहिँ तपाईँको चाहिँ संरचनागत पुनर्संरचना, दुईटा विषयमा गइसकेपछि अनि त्यसपछि तपाईँको चाहिँ यसलाई चाहिँ अडिटको कुराहरू, एआई अडिटको कुरा, तत्परताको कुराहरू, अनि त्यसपछि अर्को फेजमा हामी त्यसरी जानुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले शिक्षा क्षेत्रका धेरै कुराहरू गर्नुभयो। अहिले पनि यहाँ दुर्गम ठाउँमा हुनुहुन्छ, रोल्पाबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। अहिले सामुदायिक विद्यालयहरूमा शिक्षक दरबन्दीको मिलान र दरबन्दी अभावका कुराहरू महत्वपूर्ण रूपमा उठिरहेका छन्। यसपटक यसपटकको बजेटले पनि यसलाई सम्बोधन गर्न खोजे जस्तो देखिन्छ, तर व्यावहारिक रूपमा कतिको सम्भव छ? शिक्षकहरूलाई राजनीतिक रूपमा तटस्थ राख्दै शिक्षणमा उत्प्रेरित गर्न बजेटले के गर्नु पर्थ्यो, कसरी अगाडि बढ्नु पर्थ्यो र के गरेको छ?
अब यो बजेटलाई, यो शिक्षकलाई राजनीतिबाट पर राख्नको लागि चाहिँ बजेटमा व्यवस्था भएर मात्रै हुँदैन, त्यो चाहिँ पोलिटिकल तपाईँको चाहिँ रिसोर्स मोबिलाइजेसनको कुरा, राजनैतिक दलको प्रतिबद्धताको खाँचो यसमा हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त्यो विषय छ। अनि अर्को विषय चाहिँ फेरि के भन्यो त भन्दा यो कुराहरू हामीले विगतमा पनि उठाउँदै आएका छौँ। मर्जिङका कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ पहुँचका कुराहरू अथवा चाहिँ तपाईँको शिक्षक दरबन्दीको मिलानका कुराहरू र समाजमा जतिखेर पनि हामीले उठाएको कुरा के भन्दा अलिक दलीयकरण भइसकेपछि हामीले चाहिँ यसलाई राम्रो डेलिभरी गर्न सकेनौँ कि भन्ने कुराहरू हो। हामीले कक्षा कोठादेखि व्यावहारिक कुराहरू सिकाउनुपर्छ। शिक्षकले राजनीति गरोस्, तर उसले चाहिँ आफ्नो चाहिँ अवधिमा राजनीति गर्नै पाउँदैन, उसको वैयक्तिक स्वतन्त्रता चाहिँ हनन गर्न हुँदैन हामीले। तर उसको चाहिँ तपाईँको चाहिँ सामाजिक दायित्व जुन छ नि त, ऊ त पे भएर आएको हुन्छ नि त, त्यो पे भएर आएको उसलाई हामीले तालिम पनि दिएका छौँ। भनिसकेपछि उसले चाहिँ तपाईँको चाहिँ कक्षा कोठालाई जहिले मेरो सर्वस्व, मेरो निष्ठा, मेरो समर्पण, मेरो क्यारियर मलाई जित्ने गरी अब हिजोको भन्दा चाहिँ समाजलाई सभ्यतामुखी बनाउनको लागि चाहिँ तपाईँको चाहिँ शिक्षक चाहिँ अभिप्रेत भएर, शिक्षक भनेको त समाजको अगुवा हो, हाम्रा नेता पनि शिक्षक जस्तो हुनुपर्छ। शिक्षक त एउटा आदर्श अभिभावक हो। शिक्षकले जहिले पनि आफ्नो विद्यार्थीले मलाई उछिनोस् भनेर चाहन्छ। यस्तो प्रकारको अभिप्रेरणा, समर्पण, तत्परता र क्षमताको कुराहरूको चाहिँ विकास गर्नको लागि चाहिँ अलिकति रिओरिएन्टेसन भन्ने शब्द मैले प्रयोग गरिदिएको छु। पुनर्संरचना, पुनर्सोचको आवश्यकता छ। हामीलाई त्यो अलिक दुख्नुपर्छ। हाम्रो भाइ बहिनीहरू बिग्रियो भनेदेखि यहाँलाई थाहा छ नि त, एक वर्ष शैक्षिक वर्ष हरायो भने जीवनकालमा, म शिक्षा सचिव भएको बेलामा चाहिँ कोभिड भएको थियो। त्यो कोभिड भएको बेलामा चाहिँ कतिपय तपाईँको चाहिँ देशमा शैक्षिक सत्रै हरायो, 46वटा जति देशमा। नेपालबाट पनि भाइ बहिनीहरूको जीवनमा एक वर्ष हरायो, एक वर्ष उनीहरू पछि पऱ्यो भने त धेरै पछि पर्छन् भनेर हामीले चाहिँ छुट्टो भएर चाहिँ अनलाइनबाट प्रश्नहरू पठाएर, इमेलबाट प्रश्न पठाएर छिटोभन्दा छिटो चाहिँ हामीले रिजल्ट गर्ने इत्यादि कुराहरू गऱ्यौँ। किनभने यो जीवन भनेको बडा महत्त्वपूर्ण छ, समयभन्दा समय असाध्यै महत्त्वपूर्ण छ। त्यसकारण त्यो समयलाई सदुपयोग गरेर चाहिँ एउटा समर्पित तपाईँको चाहिँ शिक्षक र चाहिँ समर्पित विद्यार्थी, होइन, हामीले दीक्षित त्यसै गर्दैनौँ, हामीले सिपबाट दीक्षित विद्यार्थी, होइन। अहिले त मल्टी स्किल तपाईँको चाहिँ जनशक्ति चाहिएको बेला छ। त्यस कारण चाहिँ हामीले चाहिँ हाम्रो परिवेश, हाम्रो स्थानीय आवश्यकता, राष्ट्रिय आवश्यकता, व्यक्तिको आवश्यकता र ग्लोबल आवश्यकतालाई पनि हेरेर चाहिँ रिओरिएन्टेसन गर्नुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो। पहिलो यसको कामको सुरुवात चाहिँ शिक्षा, विद्यालय शिक्षा ऐन चाहिँ तत्कालै लिएर आउनु पर्यो भन्छु मैले।
हजुर, यहाँले यो भन्दै गर्दाखेरि शिक्षकका सेवा सुविधाका कुराहरू पनि आउँछन्। निजामती क्षेत्रका व्यक्तिहरू उहाँहरूले चाहिँ शिक्षालाई त्यति राम्रोसँग नहेरिरहेको कारणले गर्दाखेरि यो भयो। उहाँहरूको मागै के छ भने हामीलाई पनि निजामती सेवा सुविधा देऊ न भन्ने उहाँहरूको माग छ।
म चाहिँ यसलाई के भन्छु त भन्दा उहाँहरूलाई सेवा सुविधा घटाउन हुँदैन भन्ने कुरामा म असाध्यै, म मासिक रूपमा उहाँले तलब पाउनुपर्छ भन्ने कुरा म मालिक नियन्त्रक हुँदाखेरि पनि मैले त्यो कुरा शिक्षा मन्त्रीज्यूलाई भनेको थिएँ। आफै पछि शिक्षा सचिव भएँ। शिक्षा सचिव मैले यो लागू गर्न खोजेको थिएँ। अलिकति व्यावहारिक कुराहरूको कठिनाइ पनि भयो मलाई त्यसमा, मलाई अलिक छोटो अवधि भयो शिक्षामा। त्यो कुराहरू अभियानको रूपमा हामी जानुपर्छ। जबसम्म यहाँले निजामती सरको होइन, शिक्षकले निजामती सर खोज्ने होइन, शिक्षक निजामतीले शिक्षक सर खोज्ने हो नि, शिक्षक त आदर्श व्यक्ति हो नि त, अथवा उसले जङ्गी सर खोज्ने होइन। अब शिक्षकहरू धेरै चाहिँ तपाईँको चाहिँ निजामतीले कति दिन कामहरू गर्छ, कति दिन काम गर्ला, शिक्षकले कति दिन काम गर्छ, यो कुराको पर्फर्मेन्स पनि हामीले हेर्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ यो सर ऊ सर होइन कि शिक्षाको आवश्यकता पुरा गर्नको लागि, उनलाई मोटिभेट गर्नको लागि, उनको दैनिक आवश्यकता पुरा गर्नको लागि उनलाई पर्याप्त तलब, सुविधा, मोटिभेसनको प्याकेजहरू चाहिन्छ। र त्यस्तो भइसकेपछि मैले निजामती सेवा छोडेर, जङ्गी सेवा छोडेर, प्रहरी सेवा छोडेर म शिक्षक बन्न सक्छु, चाहन्छु। त्यस कारणले गर्दा चाहिँ यो सर भन्ने मैले यो शब्द मलाई प्रयोग गर्न त्यति मन लाग्दैन। म चाहिँ के भन्छु त भन्दा चाहिँ सबभन्दा राम्रो व्यक्ति, राम्रा व्यक्तिहरू शिक्षामा शिक्षक बन्ने किसिमको हाम्रो चाहिँ करिकुलम, हाम्रो सुविधा, हाम्रो पूर्वाधार, हाम्रो आवास अथवा हाम्रो चाहिँ सामाजिक चाहिँ तपाईँको चाहिँ मनोभावना त्यो हुनुपर्छ। जापानमा सबभन्दा बढी मान हुने व्यक्ति भनेको शिक्षक हो।
तर मैनाली सर, तर शिक्षकहरूको आरोप के छ भने नीति नियम बनाउने ठाउँमा निजामती हुँदाखेरि उहाँहरूले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण फरक भयो, त्यो पनि एउटा कारण हो हामी पछि पर्नुको, हाम्रा सेवा सुविधाहरू कम हुनुको भन्ने आरोप त छ नि, कतिको सत्यता छ?
त्यो चाहिँ त्यो आरोपलाई मैले पूर्ण सत्य मान्दैन, किनभने नीति बनाउने त तपाईँको चाहिँ पाठ्यक्रम बनाउने त शिक्षकहरू हो नि त, पाठ्यक्रम पनि नीति हो नि त। समग्र नीति चाहिँ निजामती सेवा उसलाई कामै त्यही दिएको छ, के गरोस् उसले त्यो गराउनु पर्ने होला। तर त्यो शिक्षक निजामती कर्मचारीले बजेटको कार्यक्रमहरू लेख्दाखेरि, नीतिहरू बनाउँदाखेरि शिक्षकलाई उसले चाहिँ दिमागबाट हटाएर लेख्नै हुँदैन। त्यो त अर्को अपराध हो, त्यसो गर्नै हुँदैन। किनभने ऊ त सादा व्यक्ति हो, साझा सोच राख्नुपर्छ, उसले समग्र कुराहरू राख्नुपर्छ। बरु पोलिटिकल पार्टीहरू जुन नीतिको चाहिँ एपेक्समा छन् उनीहरू पार्टमा विभाजित हुन सक्लान्, तर शिक्षक निजामती कर्मचारी भनेको त होलमा रहन्छौँ। त्यस कारण चाहिँ उसले शिक्षकलाई पर बनाएर शिक्षकलाई बाइपास गरेर चाहिँ त्यो कुराहरू उसले भन्न पनि हुँदैन, त्यो कुराहरू सोध्न पनि हुँदैन। कहीँ सोचिएको छ भने त्यो एउटा ठुलो ब्लन्डर हो भन्छु मैले।
शिक्षा क्षेत्रका सुधारका कुराहरू, बजेट र नीति कार्यक्रममा भएका कुराहरू र सुधार गर्नुपर्ने कुराहरू हामीले धेरै कुराहरू व्याख्या गर्यौं। यो गर्दै गर्दाखेरि नीति कार्यक्रम र बजेटमा भएका शिक्षा क्षेत्रका राम्रा कुराहरू के के छन्?
अहिलेको राम्रो कुरा भनेको चाहिँ मैले बजेट विनियोजनको पक्ष मलाई नराम्रो लाग्यो। मैले यो सरकारले गरेको प्रतिबद्धता हामीले बाह्य विश्वमा हामीलाई अरू देशले कसरी चाहिँ हामीलाई हेर्लान्, ग्लोबल एजेन्सीले कसरी हेर्लान्, यसले कमिटमेन्ट पुरा गरेन कि भन्ने किसिमबाट मैले तपाईँलाई थोरै यहाँलाई अलिक नकारात्मक जस्तो लाग्यो। नकारात्मक होइन त्यो, मैले शिक्षा क्षेत्र इनानुहोस् भनेर भन्न खोजेको थियो। पहिलो पक्ष त्यतातिर गएँ म। अब राम्रा पक्ष त मैले के भने त भन्दा चाहिँ यसले चाहिँ तपाईँको चाहिँ एउटा तत्परताको लेभल हेर्ने भन्छ यसले, एउटा चाहिँ पूर्वाधारको म्यापिङ गर्ने भन्छ यसले, शैक्षिक इकोसिस्टम सुधार गर्ने भनेको छ, नवप्रवर्तनमुखी शिक्षा सिप र अनुसन्धानको कुराहरू गर्ने भन्छ यसले, होइन? र यो भनिसकेपछि तपाईँको चाहिँ सामुदायिक क्षेत्रको चाहिँ तपाईँको चाहिँ शिक्षा यो शैक्षिक गुणस्तर बढाएर क्रमशः आम जनता जो तपाईँको चाहिँ सामुदायिक विद्यालयमा पढिरहेका चाहिँ भाइ बहिनीहरू अभिभावकहरू छन् उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एक प्रकारको क्वालिटी एजुकेसनको एसुरेसन गर्छु भन्ने किसिमको चाहिँ यो चाहिँ अक्षरभित्र यो प्रश्न बोलेको छैन, तर यो अक्षर लेखेका अक्षरहरूले त्यस्ता कुराहरू चाहिँ त्यहाँभित्र हामी त्यस्ता अर्थहरू पाउँछौँ। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्छ भन्छु मैले।
यसले चाहिँ ग्रामीण र गरिब बस्तीहरूलाई समेट्न सकेको छ कि छैन यो नीति कार्यक्रमले?
यस्तो यसले चाहिँ यसो भयो, ग्रामीण अहिले एउटा राम्रो कुरा चाहिँ के छ भन्दा चाहिँ पढ्नुपर्छ भन्ने भावना गाउँसम्म पुग्यो। बच्ची पढाउनु पर्छ, छोरी पहिला पढाउँदैन थिए, अहिले प्यारिटी प्राप्त, जेन्डर प्यारिटी प्राप्त गरिसक्यो हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरू गाउँमा पुगेको छ, पहुँच पनि गाउँमा पुगेको छ। गाउँमा नपुगेको के हो त भन्दा क्वालिटी र शिक्षक पुगेन, शिक्षक पुगेन र क्वालिटी पुगेन। त्यस कारण चाहिँ ग्रामीण गरिबी विपन्नता, जहिले पनि विपन्नता सुविधा भएको ठाउँमा मात्रै अवसरहरू बढी केन्द्रित हुन्छ। अहिले पनि त्यस्तै भयो। पोखरामा राम्रो विद्यालय, काठमाडौँमा राम्रो विद्यालय, मुगु डोल्पामा हेर्नुहोस् त, यसले हामीले कति ठुलो शैक्षिक विभेद खडा गरिरहेका छौँ। डोल्पामा मुगुमा पढ्ने व्यक्ति र बुढानीलकण्ठमा पढ्ने व्यक्तिको तुलना गरौँ त हामीले, अथवा रातो बङ्गलामा पढ्ने अथवा उलेन्समा पढ्ने विद्यार्थी अथवा केयुमा पढ्ने विद्यार्थी र चाहिँ डोटीमा पढ्ने विद्यार्थी, दार्चुलामा पढ्ने विद्यार्थीको कुरा गरौँ त, दार्चुलामा पनि एउटा विद्यार्थी महेन्द्र माध्यमिक विद्यालय भन्ने असाध्यै राम्रो छ। मैले प्रधानाध्यापकज्यूलाई सोधेँ, कसरी तपाईँले त्यो राम्रो बनाउनु भयो? उहाँले जीवन समर्पण गर्नुभएछ। यस्तै शिक्षक बनाउनु पर्यो नि त हामीले, बुटोलको कालिकाको जस्तै शिक्षक बनाउनु पर्यो नि त, काठमाडौँको चाहिँ ज्ञानज्योतिको जस्तै शिक्षक बनाउनु पर्यो नि त, झापाको यस्तो जस्तो बनाउनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि मैले के भन्छु त भन्दा चाहिँ विपन्नता र तपाईँको चाहिँ वञ्चितीमा रहेका तपाईँको चाहिँ भूगोललाई, त्यहाँभित्रको गरिबीमा रहेका तपाईँको चाहिँ व्यक्तिलाई चाहिँ समेट्ने गरी शिक्षाको तपाईँको कार्यक्रमहरू अलिकति बढी बढी ल्याउनै पर्यो। त्यो शिक्षाको डेलिभरी मोडालिटी पनि परिवर्तन गर्नु पर्यो भन्छु मैले।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरो कार्यान्वयनको कुरो हो। यदि बजेट नीति कार्यक्रममा राम्रा कार्यक्रम आए कार्यान्वयन हुन सकेन भने त्यसको औचित्य रहँदैन। कार्यान्वयनको लागि कसरी अगाडि बढ्नु पर्ला, के कस्ता चुनौतीहरू छन्?
अहिले चाहिँ को सरकारको एउटा राम्रो पक्ष के छ त भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नयाँ कामहरू सुरु गर्ने भन्ने विषयमा उहाँहरूको सोच छ। यो सोचलाई कार्यान्वयन गर्नको लागि चाहिँ शिक्षा मन्त्रालयको अथवा चाहिँ शैक्षिक संस्थाहरूलाई उहाँहरूले राम्रो नेतृत्व दिनु पर्यो र चाहिँ शिक्षकलाई एउटा विश्वास, शिक्षकको तहसम्म एउटा विश्वास र अभिभावकको तहसम्म एउटा विश्वासको वातावरण पैदा गरिदिनु पर्यो। अहिले अभिभावक र तपाईँको चाहिँ शिक्षासँग चाहिँ साझेदारी गर्ने कुराहरू, सामुदायिकरण गर्ने कुराहरू पनि इन्डाइरेक्ट रूपमा शिक्षा यो अहिले बजेटमा आएको छ। त्यस कारणले गर्दा चाहिँ उहाँहरूले जुन नीति घोषणा गरेको छ सरकारले, शिक्षा मन्त्रीले जुन तपाईँको चाहिँ उहाँको एउटा चाहिँ भावना पनि, पोखरेलजीको भावना पनि ठ्याक्क चाहिँ आएको छ अहिलेको बजेटमा। त्यस कारणले गर्दा त्यो भावनालाई कार्यान्वयन गर्नको लागि पहिला त आफ्नो क्षमताको विश्वास जित्नु पर्यो, होइन? यसको लागि ऐन छिटो लिएर आउनु पर्यो। शिक्षाको लागि तालिम, पाठ्यक्रम कार्यान्वयन भएन, त्यसको अनुगमन पद्धति सुधार गर्नु पर्यो। तपाईँको चाहिँ स्थानीय तहमा चाहिँ बहुत सबैजसो विद्यालयहरू चाहिँ स्थानीय तहमा छन्, त्यो स्थानीय तहमा चाहिँ तपाईँको चेक गर्ने सिस्टम खोइ, होइन? पहिला रिसोर्स केन्द्र थियो, स्रोत केन्द्र, अहिले त त्यो पनि भएन, होइन? मोनिटरिङ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यी कुराहरू हुनु पर्यो, तालिमका कुराहरू हुनु पर्यो। यी सबै कुराहरू भइसकेपछि हामीले घोषणा गरेका कुराहरू तपाईँको चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्छन्। नीति मात्रै घोषणा गरेर हुँदैन, नीतिले चाहिँ तपाईँको चाहिँ कार्यान्वयनले त्यसलाई समर्थन गरेन भने नीति नतिजामा पुग्दैन। हामीले खोजेको त नतिजा हो।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
मलाई पनि मेरो आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आजको शैक्षिक बहसमा हामीले कुराकानी गर्यौं पूर्व शिक्षा सचिव गोपीनाथ मैनालीसँग। यसै कुराकानी सँगसँगै शैक्षिक बहस कार्यक्रम पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।